बालेनका पाला, बालेनका पाला, काठमाडौँको बस्ती सुर्द्यो। बालेन दाइका पाला, बालेन दाइका पाला, काठमाडौँको बस्ती सड्यो।
दाम पैसा दामीलाई बालेन शाह दाई चाहिएछ हामीलाई रे लै सलल चलाउने साँचो यो देशमा दाई बालेनको छ खाँचो रे लै सलल।
बालेन जसो नेता, बालेन जसो नेता संसारै बनाउन पाया।
कस्तो लाग्यो काठमाडौँ सहर?
काठमाडौँ सहर एकदम रमाइलो लाग्यो अहिले त बाबु।
पहिला पहिला आउनु भएको थियो कि भएको थिएन काठमाडौँ?
पहिला पहिला नै आएको थिएँ बाबु आउन त।
पहिला र अहिलेमा चाहिँ के फरक पाउनुभयो काठमाडौँमा?
पहिला र अहिलेमा त धेरै फरक भयो नि। पहिलाभन्दा धेरै दुर्गन्ध थियो, अहिले त धेरै सफा हरियाली राम्रो। पहिला काठमाडौँ फोहोर पोखरा राम्रो के अरे सफा भन्थ्यो, अहिले काठमाडौँ नै राम्रो रहेछ सहर।
बालेन शाह जस्तो हाम्रो नेपालमा यस्तै यस्तै नेताहरू सबै ठाउँमा जागी जाओस्, मेरो बाजुरा जिल्लातिर पनि जागी जाओस् भन्न चाहन्छु। काठमाडौँको बस्ती सबड्यो बालेनको पालामा, सबैजना राम्रो बन्नु फल लाग्नु डालामा, सबैजना राम्रो बन्नु फल लाग्नु डालामा।
पहिला र अहिलेमा चाहिँ के फरक पाउनुभयो काठमाडौँमा?
पहिला र अहिलेमा त धेरै फरक भयो नि। पहिलाभन्दा धेरै दुर्गन्ध थियो, अहिले त धेरै सफा हरियाली राम्रो। पहिला काठमाडौँ फोहोर पोखरा राम्रो के अरे सफा भन्थ्यो, अहिले काठमाडौँ नै राम्रो रहेछ सहर।
यी विरोधीहरू सामान्तीहरू हुन्, आफूले पहिला जसरी बिग्रेको थियो त्यस्तै गरी बिग्रेकै देख्नु चाहने, सबडेको देख्नु राम्रो गरेको देख्नु नचाहने खालको मान्छे हो होइन।
बालेन शाहले गर्दा एउटा आशा जागेको छ क्या। उसलाई हेरेर धेरै मान्छे चेन्ज हुँदैछन् क्या, धेरै नेताहरू चेन्ज हुँदैछन्। अनि अब विदेशमा जाने युवाहरू पनि रोकिन्छन् होला, विदेशमा जाने युवाहरू पनि रोकिन्छन् होला होइन। यो देशमा नै रोजगारी सिर्जना गर्यो भने त अब ऊ हुन्छ नि त, विदेश किन जानु पर्यो?
काठमाडौँ महानगरपालिकालाई सिङ्गापुर होइन, काठमाडौँ महानगरपालिकालाई नेपाल बनाउने हो, नेपालको पहिचान देखाउने हो, नेपाल पनि अरू देशभन्दा कमी छैन भन्ने कुराको चाहिँ उहाँले चाहिँ प्रत्याभूति गराउनु भएको छ। त्यो कुरालाई सल्युट गर्छु। सिङ्गापुर होइन, नेपाल नेपाल नै बन्नुपर्छ।
जो पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा चाहिँ जमिन आसमानको फरक छ। बालेन आइदेखेपछि धेरै राम्रो भएको छ। यस्तै काम चाहिँ नेताहरूले पनि गर्नुपर्छ ताकि हामी जस्तोलाई विदेशमा जान नपरोस्। यहीँ
तपाईँ विदेश जान आउनुभयो हो?
हजुर, म वैदेशिक रोजगारको लागि यहाँ काठमाडौँ आएको। अब यहाँको राजनीति नै अब स्वार्थी राजनीति छ, आफ्नो मात्र हेर्छन्, जनताको बारेमा केही सोच्दैनन्।
कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो, बिग्रिएको ठाउँमा सफार्नुभयो, बिगारेको बस्तीमा सुधार्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ हाम्रो ठाउँमा। हाम्रो देशमा त बालेन शाह जस्तै हाम्रो फेरि युवा नेताहरू त्यस्तै मान्छेहरू जागिदिन पाइदिए भन्ने आशा पनि लागिराखेको छ मलाई त।
काठमाडौँ चाहिँ पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा कति फरक पाउनु?
कति फरक भइसकेको छ। पहिला कति फोहोर थियो, गाडी चलाउँदाखेरि पनि मान्छेहरू जहाँ पुरो मन लाग्यो त्यहीँ पुरो चलाउँथे, बाइक राख्दाखेरि पनि अहिले पार्किङ गर्ने ठाउँ पनि राम्रो ठाउँमा राख्दैन थिए होइन। एकदम अहिले राम्रो सिस्टम मिलाउनु भएको छ है, राम्रो गर्नुभएको छ। पार्किङ गर्दाखेरि पनि 50-60 रुपियाँ तिरेरै भए पनि जे होस् बाइकको सुरक्षा भएको छ अहिले होइन। उही बेला जहाँ पुरो मन लाग्यो त्यहीँ पुरै राख्दा चिया बाटोबाट पनि हिँड्दाखेरि मान्छेलाई कतिलाई लडाउँथे, बेलुका बेलुका धनी ठुलो ठुलो पसल भएको मान्छेले पसलबाट सामान लिएर रोडमा फिजाएर रोडबाट बेच्ने र एकदम फाइदा निकालिहाल्ने, पसलबाट पनि गरिहाल्ने, दुईतिरको फाइदा लुट्ने, अन्त यताउति स्वार्थवादी गर्नेहरू मान्छेहरूलाई त धेरै बालेन शाहले राम्रो गर्नुभएको छ।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद भन्न चाहन्छु। बालेन शाह जस्तो हाम्रो नेपालमा यस्तै यस्तै नेताहरू सबै ठाउँमा जागी जाओस्, मेरो बाजुरा जिल्लातिर पनि जागी जाओस् भन्न चाहन्छु।
बाजुरा जिल्लामा नि बालेन शाह जस्तै नयाँ मान्छे आओस् भन्न चाहनुहुन्छ?
हो, म बाजुरा
बालेन शाह जस्तै नयाँ मान्छे उठ्नुभयो भने कसलाई भोट दिनुहुन्छ?
जो युवा राम्रो प्रगति गर्ने मान्छे, रूपको राम्रो चाहिएन होइन, एकदम प्रगति गर्ने ज्ञानी मान्छे चाहियो, राम्रो मान्छे चाहियो होइन।
दिनुहुन्छ?
देशको लागि एकदम सुध्याउनु खोज्ने, सपार्नु खोज्ने, देशको लागि राम्रो हेर्न चाहने, राम्रो गर्न चाहने नेतालाई त मानिहाल्छौँ।
हिजो मात्रै बालेन शाहले बाटोको फोहोर उठाएर सडक विभागमा फाल्नुभयो, कस्तो लाग्यो यहाँलाई?
एकदम ठिक गर्नुभयो, राम्रो गर्नुभयो। गनाइराखेको थियो, फोहोर भइराखेको थियो, एकदम साइड लाउनु खोज्नुभयो। अरू बाटोघाटोहरू पनि अझै बस्ती बढाइराख्नु भएको छ, कति राम्रो सुत्दै राख्नु भएको छ, एकदम ठिक लाग्यो।
बालेन शाहलाई सल्लाह सुझाव अझै यस्तो गर्नुहोस् भनेर के सल्लाह दिन चाहनुहुन्छ?
अझै पनि बालेन शाहले यस्तो काम गर्नु कहिल्यै खाली नगरोस्, यो काम गर्नु, यो प्रगति होइरहोस्, एकदम प्रगति हुँदै जाओस्, अझ फेरि मती नबिग्रोस्, राम्रो होस् भन्ने मात्रै चाहन्छु म त।
हस् त, आमाको शुभ नाम?
मेरो नाम जसुदा आचार्य, घर मेरो बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका, बसाइ मेरो यहीँ काठमाडौँ
काठमाडौँ कुन ठाउँ?
ललितपुर सातो बाटो सुमेरु हस्पिटल नजिकै बस्छु। तर म यो वीर हस्पिटलतिर मेरो गाउँतिरका बिरामीहरू आइरहन्छन् भाइ होइन, त्यही कारणले म आउँछु। मेरो गाउँतिरका बिरामीहरू आउँछन्। मेरो सुदूरपश्चिम, मध्यपश्चिम, कर्णाली र सुदूर 19वटा जिल्लाको एकदम कदर गर्ने मान्छे हो म। लोकदेउडा संस्कृति संरक्षणको एकदम अध्यक्ष पनि, सदस्य पनि हो, अध्यक्ष पनि हो, एकदम सल्लाहकार पनि हो होइन। लोकदेउडामा पनि म धेरै मन पराउँछु। रमाइलो गर्ने ठाउँमा, बिग्रेको ठाउँमा बनाउने मान्छेहरू, बालेन शाह जस्तो मान्छेहरू त्यस्तो हाम्रो गाउँमा फेरि बनाउनु पर्छ भनेर म एकदम खुसी खुसीमा छु।
बालेनको विरोधीहरू पनि छन् काठमाडौँमा। अहिले उ त्यो नयाँ बस्ने बस स्टपमा मात्रै एउटा सिसा फुटालिदिइराखेको छ, के भन्न चाहनुहुन्छ विरोधीलाई चाहिँ?
ती विरोधीहरू सामान्तीहरू हुन्, आफूले पहिला जसरी बिग्रेको थियो त्यस्तै गरी बिग्रेकै देख्नु चाहने, सबडेको देख्नु, राम्रो गरेको देख्नु नचाहने खालको मान्छे हो होइन। त्यो नचाहने खालको मान्छेहरूलाई जस्तै यो संस्कृति ल्याएको छ, उसले विकृति फैलाउनु खोज्छ होइन। विकृति फैलाउनु खोज्ने मान्छेलाई सबै मिलेर साइड लाउनु पर्छ, एकजुट एकमुट हुनैपर्छ बाबु।
आमा त देउडा पनि गाउनु हुँदो रहेछ, एउटा देउडा गाइदिनु न।
त्यो अहिले यतिखेर आउँछ कि आउँदैन, एउटा दुइटा आएछ भनेपछि भनिदिन्छु म होइन। सुदूरपश्चिम र कर्णाली बनाऊ चमत्कार, सुदूरपश्चिम र कर्णाली बनाऊ चमत्कार, लोकदेउडा संस्कृतिबाट मेरो नमस्कार, लोकदेउडा संस्कृतिबाट मेरो नमस्कार। काठमाडौँको बस्ती सबड्यो बालेनका पालामा, काठमाडौँको बस्ती सबड्यो बालेनको पालामा, सबैजना राम्रो बन्नु फल लाग्नु डालामा, सबैजना राम्रो बन्नु फल लाग्नु डालामा। बालेन शाहको गर्ने व्यवहार सबले गर्नु होला, बालेन शाहको गर्ने व्यवहार सबले गर्नु होला। कोही भन्दा छन् सपाडी दिउँ, कोही फाल्दा छन् खोला, कोही भन्दा छन् सपाडी दिउँ, कोही फाल्दा छन् खोला। एउटा दुईटा बोल बोलेको नबिर्सिनु होला। नमस्कार। मेरो धेरै आउँदैन भाइ, आउनु त धेरै
बालेन शाहको विषयमा यस्तो राम्रो गीत गाउनुभयो, धन्यवाद, फेरि पनि धन्यवाद।
अझै पनि गाउनु त आउँथ्यो होइन।
हजुर, एउटा फेरि गाइदिनु न बालेन शाहको।
लय हालेर लय त्यति त आउँदैन छ, एउटा दुईटा है।
हजुर, बालेन शाहले अहिले काठमाडौँमा गरेको कामलाई समग्र रूपमा लिएर तपाईँले थोरै थोरै गीत निकालिदिनु न देउडा।
ल लाग्याको बसन्त ऋतु बालेनका पाला, बालेनका पाला, काठमाडौँको बस्ती सुर्द्यो। बालेन दाइका पाला, बालेन दाइका पाला, काठमाडौँको बस्ती सड्यो। माथि हिमालमा, माथि हिमालमा बास्दै छन् डाँफ्या र कोइली। हाम्रा नेपालमा, हाम्रा नेपालमा यस्तै शान्ति नेता होइजाऊ। बालेन जसो नेता, बालेन जसो नेता संसारै बनाउन पाया। नेपालका केटा, नेपालका केटा कहिल्यै विदेशी नगयाले।
बसौ केटा नेपालमा रोजगारी होइजाऊ। नमस्कार।
कहाँदेखि आउनुभयो?
म पोखराबाट आएको बाबु,
पोखराबाट किन आउनुभयो यता?
यता घुमफिर गर्न यसो आएको, काठमाडौँ सहर हेर्न। घुमेको घुमै भयो, रमाइलो लाग्यो।
कस्तो लाग्यो काठमाडौँ सहर?
काठमाडौँ सहर एकदम रमाइलो लाग्यो अहिले त बाबु।
पहिला पहिला आउनु भएको थियो कि भएको थिएन काठमाडौँ?
पहिला पहिला नै आएको थिएँ बाबु आउन त।
पहिला र अहिलेमा चाहिँ के फरक पाउनुभयो काठमाडौँमा?
पहिला र अहिलेमा त धेरै फरक भयो नि। पहिलाभन्दा धेरै दुर्गन्ध थियो, अहिले त धेरै सफा हरियाली राम्रो। पहिला काठमाडौँ फोहोर पोखरा राम्रो के अरे सफा भन्थ्यो, अहिले काठमाडौँ नै राम्रो रहेछ सहर
पोखरा काठमाडौँ राम्रो, पोखरा फोहोर भइसक्यो अहिले हो।
अहिले।
अनि काठमाडौँ आइरहँदा अहिले बालेन शाहले यो बस स्टपहरू बनाइराख्नु भएको छ, ठाउँ ठाउँमा चित्रकलाहरू बनाइराख्नु भएको छ, फुटपाथ हिँड्ने राम्रो बाटो बनाइराख्नु भएको छ, कस्तो लागेको छ यहाँलाई?
अहिले चाहिँ धेरै राम्रो, खुसी। अहिले धेरै नेपालमा प्रगति भएको धेरै राम्रो लाग्छ,
अनि बालेन शाहले गरेको कामहरू चाहिँ कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो।
पोखराका मेयर र काठमाडौँको मेयरमा के फरक पाउनुभयो?
अब ठिकै छ, यहाँ पनि रमाइलो लाग्यो, राम्रो लाग्यो धेरै नै।
आमाले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, एउटा गीत गाइदिनु न आमा।
गीत त अब गाउँठाउँकै हो, अब त्यति उत्पातै लय लाएर अब अरू दोहोरे साँझको त होइन, यसो कता कति यसो गाउँघरमा यसो पूजाआजामा यसो रत्यौली यता त्यता गीत गाउन धेर थोर अलिअलि।
ल एउटा गाइदिनु न।
म त काठमाडौँ सहर घुम्दा फिर्दा दाइ लाइरहेछ र रे सला। काठमाडौँ सहर घुम्दा फिर्दा दाइ लाइरहेछ र रे सला। घुम्दा फिर्दा दाइ लाइरहेछ र रे सला। दाम पैसा दामीलाई बालेन शाह दाइ चाहिएछ हामीलाई रे सला। दाम पैसा दामीलाई बालेन शाह दाइ चाहिएछ हामीलाई रे सला। बालेन शाह दाइ चाहिएछ हामीलाई रे सला। चलाउने साँचो यो देशमा दाइ बालेनको छ खाँचो रे सला। चलाउने साँचो यो देशमा दाइ बालेनको छ खाँचो रे सला। यो देशमा दाइ बालेनको छ खाँचो रे सला।
ल आमा, ए धन्यवाद।
हस्, धन्यवाद। यस्तोमा गीत गाउन यस्तो भेट मौका चाहनाले भेट भइयो है, गीत गाउन पाइयो। धेरै धेरै धन्यवाद बाबु। मेरो बाबु पनि,
हजुरलाई पनि धन्यवाद आमा, यस्तो राम्रो गीत गाउनुभयो बालेन शाहको लागि। मैले त तपाईँको प्रशंसा गरेर नै थाक्दिनँ आमा।
मेरो पनि के अरे छोरो विदेशमा छ, मलाई नि हजुरको छोरो जस्तै लाग्यो। आउनु आमा, यसो एउटा दुईवटा जानेको गीत गाउनु भन्नुभयो, मलाई खुसी लाग्यो।
ल धन्यवाद आमा है त।
यस्तो धन्यवाद। हस् त, नमस्ते।
ए नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम रञ्जन पन्त, घर चाहिँ गोर्खा हो, अहिले माथि गोङ्गो बस्छु।
यो काठमाडौँ पहिले र अहिलेमा धेरै फरक भइसक्यो।
धेरै फरक भइसक्यो,
अब यहाँ पहिला बस्ने बस स्टप पनि कस्तो नराम्रो थियो, अहिले हेर्नु त यहाँ हेर्दा पनि सिसाको बस स्टप छ, टक्क बस्ने मान्छे धेरै अटाउने ठाउँ छ। कस्तो लागिरहेछ यहाँलाई?
धेरै राम्रो लागिरहेछ होइन।
हजुर
बालेन शाहले चमत्कारै गर्नुभएको छ। कस्तो भने अब हामीले निराश, सबै नेपालीहरूले निराश मानिसकेको थियो यो नेताहरूबाट, तर अब बालेन शाहले गर्दा एउटा आशा जागेको छ क्या। अब उसलाई हेरेर धेरै मान्छे चेन्ज हुँदैछन् क्या, धेरै नेताहरू चेन्ज हुँदैछन्। अनि अब विदेशमा जाने युवाहरू पनि रोकिन्छन् होला, विदेशमा जाने युवाहरू पनि रोकिन्छन् होला होइन। यो देशमा नै रोजगारी सिर्जना गऱ्यो भने त अब ऊ हुन्छ नि त, विदेश किन जानु पऱ्यो होइन। उहाँले चाहिँ अब रोजगारीको सिर्जना गर्नु पऱ्यो, गर्दैछन् होइन। त्यस कारणले गर्दा अब हरियालीहरू बढ्दैछ, बगैँचाहरू बढ्दैछ होइन। त्यसपछि अब सबै काम राम्रो लागिरहेछ।
अहिले काठमाडौँ महानगरपालिकाले बस स्टप, फुटपाथ, अहिले वाल पेन्टिङदेखि लिएर सम्पूर्ण खालका नेपाललाई चाहिँ राम्रो बनाउने काम गर्नुभएको छ। अहिले तपाईँले यसलाई कुन रूपमा लिइराख्नु भएको छ? पहिलाको मेयर र अहिलेको मेयरमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
पहिला मेयर र अहिले मेयरमा त तुलना गर्नै मिल्दैन होइन। पहिला मेयरहरू नाम मात्रको मेयर हो, अब अहिलेको मेयर भने चाहिँ भित्री हृदयबाट आएको होइन, उसलाई भ्रष्टाचार गर्नु पनि छैन। सच्चा नेपालीहरूलाई देश विकास गर्नु छ उसलाई। ऊ त मलाई त लाग्छ उहाँ चाहिँ तपाईँको नेपालकै प्रधानमन्त्री हुनुपर्ने मान्छे हो, मैले पहिलेदेखि भनिरहेको मान्छे।
बालेन प्रधानमन्त्रीमा उठ्नुभयो भने तपाईँले भोट दिनुहुन्छ त बालेन शाहलाई?
म दिन्छु, उहाँले एक छत्र मजाले जित्नुहुन्छ, जहाँबाट उठे पनि जित्नुहुन्छ। ल
बालेन शाहले अहिले गरेको कामहरू चाहिँ कस्तो रूपमा लिइराख्नु भएको छ?
सब मैले मात्रै होइन कि सबै नेपाली युवाहरूले, सबै नेपाली जनताहरूले एकदम खुसीको रूपमा लिएर आएका छन्। ओहो, यस्तो मान्छे भगवान्को अवतार जस्तो होइन, एकदम विकास गर्ने व्यक्ति हुनुहुँदो रहेछ भनेर सबै मान्छे खुसी भएका छन्। जतासुकै हरियाली, जतासुकै सफा सुग्घर हो होइन। ठमेल पनि खुल्ला भएछ, राति दरबार मार्ग पनि खुल्ला भएछ, मान्छेले धेरै रोजगारी पाए होइन, धेरै राम्रो भयो नि। त्यस कारणले गर्दा हामीले धन्यवाद दिनुपर्छ बालेन शाहलाई।
रवि लामिछाने अहिले सहकारी काण्डमा मुछिएको भन्ने कुरा आइरहेको छ, के लाग्छ यहाँलाई?
अब त्यो त छानबिन होला होइन, अब गल्ती गरे भए दण्ड सजाय भोग्नुपर्छ, गल्ती नगरे भए न्याय छानबिन हुनुपर्छ भन्छु म त।
हस्त हस्त, धन्यवाद।
Thank you है त, हस् त, धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अहिले काठमाडौँमा चाहिँ यो सुन्धारामा अहिले नयाँ बस स्टपदेखि लिएर फुटपाथ व्यवस्थापन, फुटपाथ राम्रो बनाउनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
एकदम खुसी लागिरहेको छ। अब विशेष गरी उहाँलाई चाहिँ संरचनागत रूपले चाहिँ बाटोघाटो भन्दा पनि उहाँले देखाउनु भएको शिक्षाप्रतिको चासोलाई मैले एकदम मध्यनजर गर्दै म एकदम खुसी भएको छु उहाँको कुरालाई है। किनभनेदेखि भर्खरै मास्टर्स गरिसकेको विद्यार्थी अन्यल अवस्थामा बस्ने एउटा व्यवस्था आएको छ हाम्रो देशमा, जुन रोस्टममा माइक समाएर हल्ला गर्ने कपुतहरूले काम गरेको छैन। र एउटा बाटोघाटो निर्माण म काठमाडौँ आएर पढ्न बस्दै गर्दाखेरि यहाँको बाटो हिँड्ने अवस्था सम्पूर्ण कुराहरूलाई न्याउल्दै गर्दाखेरि बालेनजीलाई म अरू केही भन्न चाहदिनँ। उहाँ भनेको एउटा एकदम नायक, एउटा सपुत जन्मिनु भएको छ र बिस्तारै अझै पनि यस्तै कामहरू गर्दै जानुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु।
बालेन शाहले अहिले सडकमा हिजो सडक विभागमा लगेर फोहोर फालिदिनु भयो, के लाग्छ यहाँलाई? किन फाल्नुभयो होला? फाल्नुपर्ने थियो कि नफाले नि चल्थ्यो भन्ने के लाग्छ यहाँलाई?
देश निर्माण गर्नका लागि समूह चाहिँदैन, देश निर्माण गर्नका लागि एउटा व्यक्ति भए हुन्छ र उहाँले समूह र टिम, सम्पूर्ण टिमलाई नै तपाईँहरूले गर्नुपर्ने काम के हो भनेर चाहिँ सिकाउनु भएको छ र उहाँले सिकाउनै हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु र त्यसलाई चाहिँ म एकदम सल्युट गर्छु, एकदम सपोर्ट गर्छु।
अहिले युवा नेतृत्व भनेर बालेन शाह आइसक्नुभयो, काठमाडौँ महानगरपालिकालाई अहिले सिङ्गापुर बनाउन खोज्दै हुनुहुन्छ। बालेन शाहलाई युवाको समर्थन छ?
काठमाडौँ महानगरपालिकालाई सिङ्गापुर होइन, काठमाडौँ महानगरपालिकालाई नेपाल बनाउने हो, नेपालको पहिचान देखाउने हो, नेपाल पनि अरू देशभन्दा कमी छैन भन्ने कुराको चाहिँ उहाँले चाहिँ प्रत्याभूति गराउनु भएको छ। त्यो कुरालाई सल्युट गर्छु। सिङ्गापुर होइन, नेपाल नेपाल नै बन्नुपर्छ र बनेको पनि छ र यो कुरामा पनि म सशक्त रूपले चाहिँ भित्री आत्मादेखि नै सम्मान गर्न चाहन्छु।
बालेन शाह र अरू नेतामा तुलना गर्दा चाहिँ कुन ठिक हजुरलाई?
तुलनात्मक रूपमा तुलना गर्नै मिल्दैन। मैले अघि भनिसकेँ तपाईँलाई, तपाईँहरूको रोस्टममा माइक समाएर बस्ने कपुतहरू नालायक भाषणहरू छाटेर मात्र जनताको सेन्टिमेन्टसँग मात्र खेलेर उनीहरू चाहिँ आफ्नो घैँटो भर्ने काम गर्दछन्। तर बालेनजी त्यो गर्नुभएको छैन। जस्तै अहिले भर्खरै चलिरहेको छ सिप मेला भनेर, कतिपय विद्यार्थीहरूले त्यहाँ गइसकेपछि विभिन्न किसिमका ज्ञान सिपहरू सिकेको छ। उहाँले समग्र देशवासीकै रूपमा हेर्छु मैले उहाँलाई, सबै सम्पूर्ण उहाँको काम गतिविधि हेर्न पर्ने हो भनेदेखि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र बालेनलाई नै सबैले सपोर्ट गर्छन् र उहाँ नै आउनुपर्छ लिडरसिपमा देश अगाडि बढाउनको लागि भन्न चाहन्छु।
अहिले गृहमन्त्री रवि लामिछानेको सहकारीको विषयमा ठगी मुद्दा चलिरहेको छ। गृहमन्त्री रवि लामिछाने सहकारी ठगेकै हुन् त के लाग्छ यहाँलाई?
त्यो विषयमा घोर एनालाइसिस गर्नुपर्छ, त्यत्तिकै प्याच्च चाहिँ बोल्न हुँदैन होइन। तर रविजी अथवा रवि लामिछानेज्यूबाट चाहिँ हामीले जुन अपेक्षा गरेका छौँ त्यो चाहिँ पाएका छैनौँ। तर उहाँले गर्नुहुन्छ गर्नु हुँदैन, किनै बाध्यता होला, कोही पार्टीगत संरक्षणको आदि इत्यादि भन्ने कुराहरू होला। यो भनेको राजनीतिक खेल हो, यो विषयमा म बोल्न चाहदिनँ। तर जहाँसम्म उहाँ ओपन च्यालेन्ज दिएअनुसार नगरेको जस्तो पनि लाग्छ र उहाँले चाहिँ एउटा समिति गठन गरेर चाहिँ गर्न नसकेको अवस्था, छानबिन गर्न नसकेको अवस्था हो कि चाहिँ पनि लाग्छ है। अब त्यहाँभित्र चाहिँ घोर पोलिटिक्स, मेटा पोलिटिक्स छ त्यहाँभित्र चाहिँ। यो विषयमा चाहिँ घोर अध्ययन गरेको व्यक्तिले नै केही बोल्नुपर्ने हुन्छ जस्तो लाग्छ मबाट।
अन्तिममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
उहाँ बालेन्द्र शाहलाई मैले केही भन्न चाहदिनँ, उहाँलाई चाहिँ नमन गर्न चाहन्छु भित्र हृदयदेखि नै। उहाँ भनेको देशको सपुत हुनुहुन्छ, जुन रोस्टममा माइक समाएर बनेका छन् कपुतहरू, ती कपुतहरूलाई त लगाउनका लागि जसरी अहिले फोहोर उठाएर चाहिँ सडक विभागमा लगेर फाल्नुभएको छ, त्यो कुरालाई चाहिँ एकदम सल्युट गर्दै आगामी दिनहरूमा पनि यस्तै राम्रा राम्रा कामहरू गर्नुहुनेछ भन्दै हजुरलाई भित्री मनदेखि र यहाँदेखि नै नमस्ते भन्न चाहन्छु।
हस् त, धन्यवाद। कहाँदेखि आउनुभयो?
म बुटोल मणिग्रामदेखि आएको।
काठमाडौँ सहर घुम्दै गर्दा अहिले काठमाडौँमा त धेरै विकासहरू भइरहेका छन्, फुटपाथ व्यवस्थापन, अहिले बस स्टपहरू विभिन्न ठाउँमा बस स्टप, राम्रा राम्रा बस स्टप, अहिले वालहरूमा विभिन्न खालका पेन्टिङ, अहिले विश्वमा भएका सपुतहरूको पेन्टिङ राख्नु भएको छ। कस्तो लागेको छ यहाँलाई?
मलाई धेरै राम्रो लागेको छ। अनि जो पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा चाहिँ जमिन आसमानको फरक छ। बालेन आइदेखेपछि धेरै राम्रो भएको छ। अब यस्तै काम चाहिँ नेताहरूले पनि गर्नुपर्छ ताकि हामी जस्तोलाई विदेशमा जान नपरोस्। यहीँ
तपाईँ विदेश जान आउनुभएको हो?
हजुर, म वैदेशिक रोजगारको लागि यहाँ काठमाडौँ आएको।
विदेश जान बाध्य छन् अहिले नेपालका युवाहरू, यी किन बाध्य भएका होलान्?
अब यहाँको राजनीति नै अब स्वार्थी राजनीति छ, आफ्नो मात्र हेर्छन्, जनताको बारेमा केही सोच्दैनन्। अब यहाँ रोजगारी दिनको लागि होइन, अब जस्तै बालेनले पनि अब केही सिपमूलक कार्यक्रमहरू होइन यहाँ नगरवासीको लागि दिनुभएको छ होइन, त्यस्तै अब हाम्रो बुटोलतिर पनि अरू अरू मेयरहरूले पनि त्यस्तै गर्ने भए होइन। केही
बुटवलको मेयर र काठमाडौँको मेयरमा के फरक पाउनुभयो तपाईँले?
धेरै जमिन आसमानको फरक छ नि। अब उहाँ उनीहरूको र यहाँको त तुलना गर्नै मिल्दैन, धेरै धेरै फरक छ।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई चाहिँ चिन्नुभयो होला नि यहाँ।
चिनेको छु नि, उहाँलाई नचिन्ने को छ र होइन। अहिलेको त अब युवाको, अब हामी जस्तोहरूको त अब उहाँ ढुकढुकी नै हो। हामी चाहन्छौँ कि त्यस्तो मान्छे चाहिँ देशको प्रधानमन्त्री बन्न चाहिँ हेर्न चाहन्छौँ कि हामीहरू।
बालेन्द्र शाहलाई 100मा कति नम्बर दिनुहुन्छ?
म 100मा 100 जो, लगभग 100मा 100 जो दिन्छु।
तपाईँले 100मा 100 नै दिनुहुन्छ।
हजुर, 100मा 100 नै।
अहिले काठमाडौँको मुहारै फेरिएको जस्तो लागेको छ कि पहिलाको जस्तै लागिरहेछ?
होइन, धेरै मुहार फेरिसकियो छ। अब यही फुटपाथ व्यवस्थापन हेर्नुहोस् न होइन, पहिला अब यही ठाउँमा आउँदाखेरि हिँड्ने बाटो हुँदैन थियो, अहिले अब आकाशे पुलहरूबाट यता पुरै साफ छ, फुटपाथहरू पनि अब व्यवस्थापन पनि राम्रै गर्नुभएको छ, राम्रै छ। त्यस्तै अरू मेयरहरूले पनि त्यस्तै गर्नुपर्छ जस्तो लाग्छ।
हस् त, धन्यवाद।
Thank you.